बडो दिव्य कथाहरू छन्। अब प्रथम पुत्रको रूपमा कार्तिकेय कुमारको जन्म भयो। तब तारकासुरको उद्धार गर्नुहुन्छ। यस पश्चात श्री गणेशजीको जन्मको प्रसङ्ग पनि छ। हामी अब केही क्षणमा त्यो प्रसङ्गलाई झाँकी मार्फत केही क्षणपछि हेर्छौँ भने थोरै कथालाई हामी अगाडि सुन्छौँ। त्यो कथा सुनेर फेरि हामी अगाडि बढ्छौँ र उनै गणेशजीको जन्म प्रसङ्गलाई फेरि हामी एकछिनपछि दिव्य छटा झाँकी मार्फत एकछिनपछि हेर्नेछौँ। आउनुहोस्, पहिले कथामै अगाडि बढौँ। श्री नारदजीलाई दक्ष प्रजापतिले एकपटक श्राप दिनु पर्यो रे। कस्तो श्राप भने तिम्रो विवाह नै नहोस् भनेर। किन दिनुभएको थियो दक्ष प्रजापतिले श्राप भने, जब दक्ष प्रजापतिले सन्तान जन्माउँथे, अब प्रजापति प्रजाका पति थिए, ती सन्तानलाई सबलाई सन्यासी बनाइदिनुहुन्थ्यो। कसले? नारदजीले। हिजोको कथा प्रसङ्गमा ध्रुवजीको चरित्रमा पनि ध्रुवजीलाई गुरुको रूपमा प्राप्त हुनुभएको थियो नारदजी। भागवतीमा एउटा प्रसङ्ग आउँछ, यहाँ शिव महापुराणमा पनि थोरै प्रसङ्ग छ भक्त प्रहलादको, जसमा जसले पनि गर्भमै गुरु बनाउनु भएको थियो कसलाई? श्री नारदजीलाई। दिशाबाट पनि कहीँ कुनै पशु भेटिएन। अन्तमा गएर एक विशाल गजराज यानि हात्तीको शिर भेटे पश्चात ल्याएर श्री गणेशजीको शिरमा ल्याएर लगाइदिए पश्चात माता पार्वती आफ्नो शिर जोडेर रुन लाग्नुहुन्छ। जहाँ माताको शिरमा धारण गरेको सिन्दुर गणेशजीको सुँडमा आएर लाग्न पुग्छ, तब माता परम्बा भगवती आशीर्वाद दिनुहुन्छ, हे गजराज, आज तिम्रो नाम गणेश र जो कोहीले पनि गणेशलाई सिन्दुरद्वारा पूजन गर्छ उसका सम्पूर्ण मनोकांक्षा पूर्ण हुनेछन् भनेर आशीर्वाद पनि दिनुहुन्छ। बोल्नुहोस् लम्बोदर भगवानको, श्री गणेशजी महाराजको। यस कथाको माध्यमबाट हामीलाई के प्राप्त हुन्छ, के ज्ञान मिल्दछ भने हेर्नुहोस्। भगवान।
हो कि होइन? हो भन्ने जनाले हात माथि। जय श्री राम।
तिम्रो दर्शन गर्न पशुपतिमा आए।
शिव तिम्रो दर्शन गर्न पशुपतिमा।
साधु सन्त ध्यान गर्ने तपस्थली पाए, तपस्थली।
सबैले हात माथि राखेर हात हल्लाउँदै हर हर महादेव। आहा सबैले जय शम्भो।
कति राम्रो धाम रहेछ, मन्दिर पनि अल्गो। हो कि होइन हजुर?
कति राम्रो धाम रहेछ, मन्दिर पनि अल्गो।
आएर भेटिन्छ है शिवजीको झल्को, शिवजीको झल्को।
कैलाशमा जाने बाटो मैले चिनिनँ, कैलाशमा जाने बाटो मैले चिनिनँ, कैलाशमा जाने बाटो मैले चिनिनँ।
पशुपतिनाथ भगवानको आजको आनन्दको, शिव भगवानको, श्री शिव महापुराणको। सबले भन्नु हर हर महादेव शम्भो। सबैजना बसौँ। आज फेरि अर्को खुसीको खबर छ। आज हजुरहरूले श्रवण गर्दै आउनुभएको, टेलिभिजनतिर पनि हेर्दै आउनुभएको, धेरै भक्तजनहरूले माताजीलाई भेट्ने इच्छा छ भनेर भन्नुभएको थियो र हामीले त्यसलाई भेट्ने व्यवस्था पनि मिलाएका छौँ। हजुरहरू समक्ष बसाइ आनन्द होटलमा रहेको छ आनन्दमा, र त्यहाँ 2 बजे पछाडि 2 बजीसम्म यहाँ कथामा रहन्छौँ, त्यसपछि हजुरहरू भेट्न सक्नुहुन्छ। र आज यहाँ हामी मध्येमा हाम्रो पोखराबाट पुम्दीकोट हजुरले सुन्नुभएको छ? ठुलो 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 शिवजीको मूर्ति देख्नु भएको छ कहिलेकाहीँ मोबाइलमा? हो, त्यहाँका अध्यक्षज्यू पाल्नु भएको छ हाम्रो चन्द्रकान्त बरालज्यू, जोरदार ताली एकपल्ट सम्मान गरिदिनु होला। विमल पाण्डेजी हुनुहुन्छ, सचिवज्यू निर्मल बरालजी हुनुहुन्छ। ल उहाँहरूलाई एकपल्ट जोरदार ताली सम्मान गरिदिनु त। अब हाम्रो पुराण अब आउने शिवरात्रिमा पोखराको पुम्दीकोटमा रहेको विशाल शिवजीको मन्दिरमा हुँदैछ। यो घोषणा गर्दै हुनुहुन्छ। आज दुई हात माथि गरेर जोरदार तालीले सम्मान गर्नुहोला। सबैलाई निम्तो पनि भन्दै हुनुहुन्छ है यहीँबाट, यही मञ्चबाट। पोखराको पुम्दीकोटमा रहेको विशाल शिवलिङ्ग, नेपालमा यस्तो दिव्य अद्भुत दर्शन गर्न पाइन्छ जहाँ भगवान शङ्करजी ध्यान मग्न भएर विशाल शिवलिङ्ग स्वरूपमा त्यहाँ विराजमान हुनुहुन्छ। स्वरूपमा हामी दर्शन गर्न पाउँछौँ। हजुरहरूले दर्शन गर्नु पनि भएको होला। पुम्दीकोटमा भएको भगवानको रूप साक्षात् भगवान बोलिहाल्नुहुन्छ कि जस्तो लाग्छ।